कार्यालय काँकडभिट्टाको भन्सार कार्यालयको गेट छेउछाउमा आएर भिडियो खिच्नुहुन्छ भने चाहिँ नखिच्नु होला। गाइस, मैले चाहिँ यहाँ सामान पनि लोड गरेको थिएँ यो रिक्सामा, होइन साउजी? होइन, गुरुजी हो त साउजी। गुड मर्निङ, नमस्कार guys, welcome back to my new vlog. फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरू सामु नै उपस्थित भइसकेको छौँ हामी बाबु छोरा। New day, new life, new vlog चाहिँ हामीले यहीँबाट सुरु गऱ्यौँ। आज बाबुको छुट्टी हो।
होइन होइन, आज नि स्याटरडे हो।
त्यही त, आज स्याटरडे हो, त्यही भएर तपाईँको छुट्टी हो नि त, त्यही भएर हामी यहाँ मर्निङ वाकतर्फ जानु आँटिरहेछौँ होइन छोरो?
स्याटरडे। भोलि सन्डे पनि छुट्टी अनि मन्डे पनि छुट्टी।
के को छुट्टी छोरा भोलि चाहिँ? अब हामीहरू चाहिँ यही बाटो हुँदै यताबाट उता राइट साइड लाग्छौँ, यो यहीँबाट कर्नरबाट। स्टे ट्युन गाइज। यहाँ मेरो छोरा चाहिँ यहाँ साइक्लिङ गर्दै हुन्छ, त्यो पनि उल्टो पाराले। यस्तो कसले सिकायो छोरालाई यस्तो उल्टो पाराले साइक्लिङ गर्न?
तपाईँले।
कसले सिकायो छोरालाई यस्तो उल्टो पाराले साइक्लिङ गर्न?
तपाईँले।
अरे कहना क्या चाहते हो?
मैले कहिले सिकाएँ बाबुलाई फेरि? नयाँ बाबुले चाहिँ यहाँ चिनअप गर्दै हुन्छ छोराले चाहिँ। कति 2 भयो, 3, 4, आमामामा 4। वेल डन बाबु, वेल डन। ल यहाँ मेरो छोराले फेरि अर्को एक्सर्साइज गर्दै हुन्छ। बाबु अलिक स्विङ गर्नु, खुट्टा अलिक हलाउनु।
कहिले उता।
यहाँ पनि गर्नु हुने चिनअप। ल बाबुले फेरि सेकेन्ड आइटम हान्दै हुन्छ चिनअपको।
यहाँ चाहिँ गर्नु सक्दिनँ है।
अझै हान्नु फेरि, वान्स मोर हान्नु,
यहाँ चाहिँ गर्नु सक्दिनँ है।
नगर्नु नि। 1 2
4।
3 मात्रै हुँदैछ, 4 चाहिँ कसरी भयो छोरा फेरि? 3 मात्रै हुन्छ, 4 भइसक्यो र।
तपाईँको त हेर्नुभयो अनि मैले अझै एकचोटि गरेँ नि त। भिडियोमै हेर्नु, भिडियोमै हेर्नु।
रियल्ली
शाबाश बेटा।
गाइस, बाबु र म चाहिँ यहाँ जिम पार्कबाट एक्सर्साइज गरेर पनि फर्किँदैछौँ। कस्तो हुँदा छोराको एक्सर्साइज आज? छोरू खै त भन्दिनँ त अनि मजाले हातको साइन देखाउनु त, हातको ओके साइन देखाउनु छिटो।
राम्रो।
दामी छ, दामी भयो। त्यहाँ अहिले बाबु चाहिँ यहाँ धारामा हात धुन आँट्नु भएको छ।
स्नेल छ।
के हो किरा हो? आमामामा कुन किरा हो यो? स्नेल होइन छोरा यो त।
हजुर।
ल आउनु यता। चाहिँ अब यहाँ
यस्तै स्नेलले खाँदैसँग कति हुन्छ?
खानेकुरा खानुको लागि, पसलमा खानेकुरा खानुको लागि हात धुन आँट्दै हुन्छ है छोरा चाहिँ। भित्रै अलिकति मात्रै धुनु हात। लु लु भयो भयो, लु सानो सानो छिटो।
कति चिसो पानी हौ।
खुट्टी पनि धुनु।
मोबाइलले छुन्दिनु कस्तो हुन्छ होला मोबाइल।
मोबाइल बिग्रिहाल्छ नि छोरो, अनि मोबाइलले छुयो भने त। ल जाउँ अब, बाबुले हात पनि धोइसक्नुभयो।
स्नेलमा झन्डै।
नटेक्नु बिचरा, माया गर्नुपर्छ नि त यस्तो हामीले। के अरे यो किरा इन्सेक्टहरूलाई त मार्नु हुँदैन, जोगाउनुपर्छ है छोरा। ल हाम्रो बाबु चाहिँ अब यता निस्किनु पनि सक्नुभयो पसलतिर जानको लागि। अहिले चाहिँ यहाँ बाबु र म यहाँ एउटा बुढो बुवा 86 इयर्सको बुवाको पसलमा आएको छौँ होइन, खानेकुरा खानुको लागि। यहाँ छोराले चाहिँ के खाँदै हुन्छ? नुडल्स खानुभएको छोरा बिहान बिहानै। त्यो पनि नुडल्स त ओरिजिनल नुडल्स होइन त छोरा, यो त जङ्क फुड नुडल्स होइन छोरो। कस्तो छ छोरा टेस्ट? यता हेर्नु। आमामा बिहान बिहान जङ्क फुड खानु पाएपछि त्यही बिहान बिहान बाबासँग मर्निङ वाक हिँड्नलाई 4 बजे उठ्नु है छोरो। जङ्क फुड चाहिँ ठिक होइन छोरा, it's not good for health. तर छोरालाई एभ्रिडे दियो भने पनि छोराले खानुहुन्छ, मामको सट्टै जङ्क फुड होइन छोरो। यहाँ छोराले चाहिँ बुवालाई पेमेन्ट गर्दै हुन्छ ए पैसा। उहाँ नै हो हाम्रो 86 इयर्सको बुवा चाहिँ, यो पसलको साउजी।
यहाँ हेर्नुहोस्, यो बोक्ने, यो मलाई दिने भयो।
ल गयौँ बुवा भनिदिनु छोरा, छिटो भनिदिनु, गयौँ भन्नु न बाबु बुवालाई।
भयो ल। ल ल।
मेरो छोरा चाहिँ यहाँ बिहान ब्रेकफास्ट गर्दै हुनुहुन्छ, नुडल्स र ब्ल्याक टी। बाबु कस्तो छ टेस्ट? दामी छ? ल ओके बाबु, कन्टिन्यू your breakfast. Guys बाबु चाहिँ बोर्डिङको रिजल्ट लिनु जाँदै हुन्छ है आज। आज स्याटरडे रिजल्ट पब्लिस अरे छोराको। बाबु रचित, ऊ छोरा त हिँडी पो सक्नु उता। छोरा ए प्लस आउनु पऱ्यो छोरा रिजल्ट चाहिँ। ल छिटो छिटो पानी पऱ्यो, ल बाई बाई, ह्याप्पी पानी पऱ्यो ल। ल गाइस फाइनली छोरा घर पनि फर्किसक्नु भएको छ र बाबुले रिजल्ट चाहिँ एकदम राम्रो ल्याउनु भएको छ, होइन छोरा? कङ्ग्रेचुलेसन छोरा।
ओके बाबा।
Thank you भन्नु पर्दैन?
Thank you.
खै माया गर्नु बाबु, बाबालाई। बाबाले चाहिँ माया गर्नुहोस्, यता आउनु। ल गाइस, बाबुको रिजल्ट चाहिँ यहाँ हेर्नुहोस् है, एकदम राम्रो आएको छ। 3.93 आएको छ 4 जिपिएमा। यो भनेको एकदम आउटस्ट्यान्डिङ है गाइस। र बाबुको पढाइ चाहिँ एकदम राम्रो छ। अब होप यस्तै पढाइ भइरहोस् बाबुको आगाउने दिनहरूमा पनि। गाइस, म चाहिँ पानी ट्याङ्की जाँदैछु सामान लिनलाई। मेरो हातमा चाहिँ झोला छ। अहिले चाहिँ यो गर्मी मौसममा चाहिँ एकदम 7 बजीतिर मात्रै रात पर्छ, त्यही भएर अहिले घडीमा कति बज्यो, 5:36 बज्यो, त्यो पनि यस्तो उज्यालो छ। ओ घाम त अझै पो लाग्दैछ त हौ। गाइस, म चाहिँ अहिले यहाँ बस पार्कमा आइपुगेको छु। यो चाहिँ हो काँकडभिट्टाको बस पार्क र म चाहिँ यही बाटो हुँदै जानुपर्ने छ सिधै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ के लेखेको छ, काँकडभिट्टा अरे बाहुनडाँगी 13 किलोमिटर, सिलगढी 28 किलोमिटर, गुवाहाटी 480 र यहाँदेखि कोलकाता 568 किलोमिटर छ। ल गाइस, म चाहिँ यही बाटो हुँदै पैदल जान्छु जाँदाखेरि चाहिँ, र आउँदाखेरि चाहिँ यस्तै सिटी चढेर आउँछु। किन भन्दाखेरि अहिले चाहिँ म केही छैन नि त, खाली हात। पछि आउँदाखेरि चाहिँ सामान हुन्छ, त्यही भएर आउँदाखेरि चाहिँ उयो बाटो हुँदै आउँछु म, जाँदाखेरि चाहिँ यो बाटो जान्छु। Guys stay tune guys. Guys, यो चाहिँ काँकडभिट्टाको नेपाल ब्याङ्क हो। 1994मा स्थापना भएको छ। कति वर्ष भयो त अहिले? अहिले 82 भने त 88 वर्ष भएछ यो ब्याङ्क स्थापना भएको। अब म जाँदा चाहिँ यही बाटो हुँदै सिधै जान्छु, सिधै सिधै। ल फर्किँदाखेरि चाहिँ ऊ त्यो अर्को बाटो छ नि, त्यो बाटो फर्किन्छु, त्यो कार फर्किँदै गरेको बाटो। म चाहिँ आएको यताबाट गाइस, यो काँकडभिट्टाको यो 0 किलोमिटर छ यहाँ चाहिँ। यहाँदेखि चाहिँ अब सिधै हेर्नु त नयाँ बाटो बनेको, क्या दामी बनेको छ यो। कति यो 6 लेनको बाटो होला। अब पूर्वको मेचीदेखि स्टार्ट भएको छ 6 लेनको बाटो, अब पश्चिमको महाकालीसम्म त्यही खालको बाटोहरू निर्माण हुँदैछ अहिले नेपालमा। बाटो चाहिँ एकदम राम्रो छ, एकदम नेपालको गुणस्तरीय बाटो छ। भिट्टाको इलाका प्रहरी कार्यालय चाहिँ यही हो। ए हो बाटो सिन यस्तै छ। कस्तो घाम लागिरहेछ गाइस हेर्नुहोस् त अहिले। अहिले पनि बिहानको 8 बजेको जस्तो घाम लागिरहेछ हौ है। तेरिका तराईमा त बस्नै पो अब गाह्रो हुने भयो त गाइस। भन्सार कार्यालयको गेट चाहिँ यो, यहाँ चाहिँ भेहिकलहरू जाँचपासहरू हुन्छ। यता पनि छ ए ठुलो बाटो त दामी छ हौ, दामी गाइस। 6 लेनको बाटो है, पुरै पिच, बबाल छ बबाल। ल है गाइस, तपाईँहरू पनि यता भन्सार कार्यालय काँकडभिट्टाको भन्सार कार्यालयको गेट छेउछाउमा आएर भिडियो खिच्नुहुन्छ भने चाहिँ नखिच्नु होला। मलाई पनि त्यहाँ सशस्त्रको भाइहरूले पुरै चिठी बनाएर बोलाइरहेको थियो। पछि त्यहाँ फेरि हाकिमले जा जा भनेर इसारा गरेर अनि म गएँ। म आउँ भनेर त्यहाँ इसारा गरेको पर्दैन पर्दैन भनेर त्यो सहयोगी कसले चाहिँ जा भन। ल यस्तो छ गाइस यो चाहिँ। अब यो माथिल्लो बाटो चाहिँ सिधै जान्छ, यो चाहिँ ठुलो ठुलो गाडीहरू हिँड्छ। यहाँ चाहिँ पैदल यात्री, सिटीहरू, बाइकहरू, यस्तो साइकलहरू जाने बाटो चाहिँ यो। धेरै छ बाटो पनि कत्रो अग्लो छ यो, 15-20 फिटको कत्रो छ अग्लै पनि है, त्यतिको उचाइ। हेर्दा सिटीहरू जाने, ऊ परबाट साइकलहरू आउँदैछ। ऊ पर जाँदा अझै दामी सिन थियो नि, मैले यो लिनै बिर्सेछु यो। यता भित्तातिर क्या गाइस बवाल बवाल आर्ट्स गरेको छ भाइहरूले, कसले गरेको पनि मलाई थाहा छैन, तर त्यस आर्ट्स चाहिँ बवाल छ। ल म जाने बाटो चाहिँ यो गाइस, यताको माथिको बाटो चाहिँ ठुलो गाडी हिँड्छ, यो चाहिँ पैदल यात्रीहरू हामी जस्तै मान्छे हिँड्ने बाटोहरू। यहाँ चाहिँ छारिएछ गाइस, शीतल छ शीतल। ल म चाहिँ बाटो हुँदै जान्छु अब अगाडि। ल गाइस, यहाँबाट सीमा सक्यो है, नेपालको सीमा। अब सुरु हुन्छ इन्डियाको सीमा। सिटीहरू यति धेरै छ कि आमामा, पैदल हिँड्दाखेरि पनि पुरै हान्ला जस्तो गर्छ सिटीले पनि। र गाडी चाहिँ जाने बाटो चाहिँ यही हो, ठुलो गाडीहरू जाने, कारहरू जाने बाटो। र यहाँ चाहिँ पैदल यात्री, बाइक, यो सिटीहरू जाने बाटो यही हो। मेरो ठाउँ कत्रो अग्लो देखेको यहाँ अगाडि त। आज त घाम पनि यस्तो लागेको छ है गाइस, गाह्रो छ गाह्रो। म चाहिँ अहिले यहाँ मेची पुलमा छु, मेची पुलमा छु म चाहिँ अहिले। यहाँ तल चाहिँ छ मेची खोला, यो बगिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले मेची खोला। अब ऊ परबाट चाहिँ फेरि अब इन्डिया सुरु हुन्छ, यहाँबाट चाहिँ welcome to India लेखिरहेछ। इन्डिया पनि हेरिसकेको छु गाइस।
यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुलो ट्याङ्कर, तेलको ट्याङ्कर। कोही नेपाल जानेछ, कोही नेपालबाट आएको छ। यहाँ चाहिँ छ यस्तै पसल सुरु भइसक्यो यहीँबाट। म चाहिँ यहाँ सब्जी मन्डीतिर प्रवेश गरिसकेको छु। अब यहाँ सब्जी किन्न जाँदैछु, कहाँ छ राम्रो सब्जी खोज्दैछु है गाइस। आलु कसरी हो आलु?
आलु 20 रुपियाँ किलो हो।
होइन, पल्ला कसरी हो?
पल्ला 100 रुपियाँ, यो 90 रुपियाँ।
यो 90? गुलियो छ कि छैन यो आलु? छैन।
आलु यो त हुन्छ, तर यो हुन्छ।
धेरै लाँदा चाहिँ कसरी हो?
हजुर?
धेरै लाने 8 किलो जति लाने।
त्यही हो, 100 रुपियाँ पल्ला।
अलिक डिस्काउन्ट हुँदैन? आलु चाहिँ 100 रुपियाँ पल्ला अरे गाइस। अब यहाँ म हेर्दैछु लिउँ कि नलिउँ भनेर। गाइस, यो चाहिँ पानीट्याङ्कीको माछा पसल है। आमामा, पुरै माछै माछा। म चाहिँ निक्लेँ, म चाहिँ किन्ने होइन, यसो भिजिट मात्रै गरेको माछा पसल। माछा मलाई मन पनि पर्दैन, गनाएर बस्नु पनि सकिँदैन। ल मैले आलु किनेको पसल चाहिँ यो। गाइस, म चाहिँ यहाँ झोलामा सामान लिएर फर्किँदैछु। बजार चाहिँ ऊ पछाडिसम्म छ। अब यहाँ भिन्डी लानु पर्ला। कसरी आन्टी भिन्डी? 40 किलोको भिन्डी। म चाहिँ यहाँ भिन्डी छान्दैछु है। पुरै कलिलो कलिलो भिन्डी रहेछ। अघि 30 रुपियाँ किलो भनेर तर्सेको, अर्कोतिर पनि 20 रुपियाँ छ, त्यही भएर यहाँ पनि मैले 20 रुपियाँ किलो मिलाएर भिन्डी छान्दैछु है गाइस। दाम चाहिँ प्रत्येक पसलमा फरक फरक हुन्छ, त्यही भएर यसो डिस्काउन्ट चाहिँ गर्नुपर्छ गाइस। नभएदेखि डिस्काउन्ट गरेन भने त फेरि जतिको जति तिर्नुपर्छ पैसा। अझै साग छ है, यता चिचिन्डा, यता साग, यहाँ के हो यो भान्टा। ऊ त्यताबाट जानुपर्छ म जाँदा घर फर्किँदाखेरि चाहिँ। मैले चाहिँ आन्टीको 2 किलो भिन्डी लिइदिएको छु यहाँ, 1 किलो यहाँ अब जोख्नु हुँदैछ। यहाँ चाहिँ यो पसलको साउनी चाहिँ उहाँ नै हो है, यहाँ जोख्दै हुन्छ यहाँ तराजुमा पुरै पुरै काँटा ढुङ्गा लगाएर ढक लगाएर पुरै जोख्दै हुन्छ है गाई चाहिँ। ल गाइस, मैले यहाँ सब्जी मन्डीबाट चाहिँ सब सब्जी लगिसकेँ, आलु, प्याज, भिन्डी, घिरौला। अब फेरि म अब होलसेल पसल जान्छु, यो बाटो हुँदै सिधै अगाडि। Stay tune guys. Guys, मैले सामान पनि लिइसकेँ, यहाँ पेमेन्ट हुँदैछ। मेरो स्प्राइट चाहिँ यता आइसक्यो, चिनी आइसक्यो, चामल यता बाहिरबाट लानुपर्ने। आटा 3 किलो पसल चाहिँ यो। गाइस, मैले चाहिँ यहाँ सामान पनि लोड गरिसकेँ रिक्सामा। होइन साउजी? होइन गुरुजी हो त साउजी होइन। होइन साउजी? होइन गुरुजी हो त साउजी होइन। ल मेरो सामान चाहिँ यो चाहिँ उता सब्जी मन्डीको, यो चाहिँ यता होलसेलको। अब म चाहिँ यहाँ बसेर जानेछु। म चाहिँ सिटी पनि चढिसकेँ, यहाँ रात परिसकेको छ। म चाहिँ एक्लै छु सिटीमा, अरू बेला दुई तिनजना हुन्थ्यो सिटीमा, यहाँ चाहिँ एक्लै छु। मेरो सामान यहाँ छ, सामान तल छ, यहाँ चाहिँ अरू के अरे सब्जी मन्डीको सामानहरू। यता बाहिरको सिनहरू यस्तै छ गाइस, पानीट्याङ्कीको। यहाँ गाई चरिरहेछ, यतातिर गाडीहरू यस्तै छ, लथालिङ्ग छ इन्डिया। ल यहाँ बेलुकाको सिन पुरै माछा बार जतिकै हल्ला छ, पुरै भिडभाड यतिकै छ कि सिटीहरू। आमा आमा आमा, पुरै नगरौँ।
A few moments later.
Guys, छोरा र म चाहिँ यहाँ नेपालको होलसेल पसल आएको छु। फेरि हाम्रै गाउँको होलसेल पसल, तेल र दही लिन लागेको छ र। म चाहिँ यहाँ रुम पनि आइसकेको छु, दही र तेल लिएर आएर यहाँ मेरो बुढीलाई चाहिँ मिठो रोटी पकाउँदै हुन्छ। म चाहिँ माया गर्छु मेरो बुढीलाई। खै माया गरौँ यताबाट माया गरौँ।
आया। छोड्न हौ।
नसक्नु नसक्ने के हो यो?
कस्तो नमिठो माया।
आलु फ्राई होइन, यो त आलु उसिनेको, यो त के नानी के हो यो?
कस्तो नमिठो माया।
गिलो रोटी यस्तो छ, हेर्दा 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 पुरी जस्तै छ त नि।
होइन हौ।
यहाँ चाहिँ पाक्दैछ हाम्रो सुक्खा रोटी हो र।
कस्तो नमिठो माया।
यहाँ मेरो बुढीले चाहिँ बनाउँदै हुन्छ यहाँ, यसलाई के भन्छ, पुरी रोटीको डो।
यसलाई तरकारी भन्छ।
लगाइसी गरिब मौसममा चिसो दही खानुपर्छ है गाइजहरू, अनि मस्त हेल्दी हुनुपर्छ। अनि यसरी बुढीलाई माया पनि गर्नुपर्छ यसरी। Guys stay tune guys, bye guys. यहाँ चाहिँ मेरो डिनर पनि रेडी भइसकेको छ, सुक्खा रोटी, यहाँ छ पिसेको अचार, यहाँ छ आलु दम र यहाँ छ मही। र यसलाई म अब स्वादिलो तरिकाले खानेछु गाइस।